दुर्गा, ए दुर्गा, एक गिलास पानी ल्याऊ त।
आइपुग्नुभयो?
पख त एकछिन, बस त, एउटा सानो सल्लाह छ।
के सल्लाह र, म खाना बनाउँदैछु, भन्नु न।
बहिनी खै त अनि?
खै साथी भेट्नु जाने भन्दै हुनुहुन्थ्यो बाहिर, अब त आउने बेला पनि भयो होला।
साथी भने त्यही चाउरे त होला नि। कति केटा देखायो बिहे गर्ने भनेर, मान्दै मान्दिनँ। बिहे गरी भने नि त्यही चाउरेसँग गर्छु भन्छे।
एउटै भएको नन्दलाई पनि के रुवाउनु, उहाँको जे इच्छा छ हामी त्यसमै खुसी हुनुपर्छ।
कुरा त तिम्रो पनि ठिकै हो। आज दिउँसो मलाई साथीले अस्ट्रेलियाबाट फोन गरेको थियो, बहिनीको बिहे गर्ने हो भने एउटा पिआर होल्डर केटा छ अरे। कुरा मिल्यो भने बहिनीलाई बिहे गरेर उतै लाने रे, एकचोटि बहिनीसँग कुरा गर भन्दै थियो मलाई साथीले।
नानीले मान्नुहुन्न, नभए त उहाँको भविष्य राम्रै हुन्थ्यो नि।
हो नि, कहाँ त्यो अस्ट्रेलियन साउ र कहाँ त्यो चाउ।
नानी अन्त?
आज मलाई साथीले फोन गरेको थियो, अस्ट्रेलियन पिआरवाला राम्रो केटा छ अरे, सरलाई जसरी भए पनि त्यही केटासँग बिहे गराउनु पर्छ भन्दै थियो। के छ त तिम्रो विचार?
तर दादा हजुरलाई थाहा छ त म चाउ बाहेक अरूलाई सोच्न सक्दिनँ भनेर कति त्यही कुरा गर्नुहुन्छ।
हेर नानी, हामीले तिम्रै भविष्यको लागि भनिरहेछौँ। आजकल पिआरको भन्दा पिआरको महत्त्व रहेछ।
तपाईँहरूले मेरो खुसी चाहनुहुन्छ भने अबदेखिबाट कहिले बिहेको कुरा नगर्नुहोस्।
नानी एकछिन पख त, यो कागजमा त्यो केटाको फेसबुक आइडी छ, त्यही पनि एकचोटि हेर तिमीलाई कस्तो लाग्छ।
PR my foot.
कहाँ त्यो अस्ट्रेलियन साउ र कहाँ त्यो चाउ। हेर नानी, हामीले तिम्रै भविष्यको लागि भनिरहेछौँ। आजकल पिआरको भन्दा पिआरको महत्त्व रहेछ। कहाँ त्यो अस्ट्रेलियन साउ र कहाँ त्यो चाउ।
कस्तो रहेछ त यो पिआरवाला केटा, एकचोटि सर्च गरेर हेर्नै पर्ने भयो। हेर्दैमा बिहे नै गर्नुपर्छ भन्ने छैन क्यारे।
Are you all my personal dream?
केटा त राम्रै रहेछ, तर पिआर भन्दैमा म मेरो चाउलाई कसरी धोका दिन सक्छु? उसँग गरेको बाचा कसरी तोड्न सक्छु? फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउनु पर्यो, साथी बन्दैमा के नै हुन्छ र।
चाउ के छ?
यत्रो दिन पनि सोध्दैछौ के छ भनेर। मेरो फोनको मेरो म्यासेजको के पनि रिप्लाई छैन। कता हराएको थियौ यत्रो दिन? केही प्रब्लम छ र सरू?
आज म तिमीलाई भेट्न चाहन्छु।
ओके, आउनु त पार्कमा।
ओके, एक घन्टा पछाडि म आइपुग्छु। बाई।
Okay bye. कहाँ हराएको यत्रो दिन?
सरी चाउ, तिमीले अब मलाई भुल्नु पर्छ।
सरू, मजाक नगर न।
यो मजाक होइन चाउ, म सिरियस छु।
किन सरू, मबाट के गल्ती भएर?
कसको गल्ती के भयो भन्ने अवस्थामा छैन म चाउ। बस यति थाहा छ, तिम्रो र मेरो बाटो अलग भइसक्यो। मेरो अर्कैसँग बिहे हुँदैछ।
मसँग सबै ठट्टा गर सरू, तर यस्तो ठट्टा कहिले नगर।
दाजु भाउजूको खुसी र मेरो आफ्नो भविष्य सोचेर मैले यो निर्णय लिएको हो चाउ। लौ मेरो बिहेको कार्ड। सक्छौ भने मेरो बिहेको दिन यो ठाउँ छोडेर टाढा जाऊ। तिमी मेरो बिहेमा आयो भने तिमी र म दुवैलाई सम्हालिन गाह्रो हुन्छ। प्लिज।
तिम्रो बिहेको दिन तिमी यो ठाउँ छोड भन्दैछौ सरू। तिम्रो खुसीको लागि म यो संसार नै छोडिदिन्छु।
हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।